यसलाई चाहिँ नर्मल फिल्टर गर्नु, प्रोसेसिङ नगरिकन नर्मल बट्टामा फिल तत्काल इनर्जी दिने भनेको चाहिँ तपाईँको मह हो।
प्रोसेसिङ नगरिकन डाइरेक्ट फ्रेमबाट।
त्यो खाँदा बित्तिकै तपाईँको तत्कालै तपाईँलाई फुर्तिलो बनाउने भनेको मह हो क्या। माथिबाट झार्दै गर्दाखेरि है, अब हेर्नुहोस् है, यो तल हेर्नु त, यहाँ अलि जुम गरेर हेर्नु त, त्यो पुरै धागो जस्तो गोलो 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 भएर झऱ्यो नि होइन। यो चाहिँ तपाईँको मह पानीमा घोल्दै गर्दा अब त्यही अनुसार हामीले उत्पादन बढाउने या हामीले यो स्ट्यान्डर्डको मह चाहिँ हाम्रो यो
भोलि कसैले किनेर तपाईँको फल्ट भेटायो भने तपाईँको
जवाफ अनि आवश्यक भन्छ नि सफाइ चाहिँ म दिन्छु, दिँदैनौँ। हामीले बढी गरेर कस्तो भने शिक्षासहितको मार्केटिङ हो क्या हाम्रो।
अच्छा।
ग्राहकहरूलाई मह खाने तरिकासम्म पनि छैन क्या। हेर्नुहोस्, अब चक्लेट जस्तो चुसेर खाने हो। अब वैज्ञानिकहरूले शोधले के भन्छ भन्दा तपाईँलाई ब्रेन ट्युमर लाग्दैन, अल्जाइमर जस्ता रोगहरू लाग्दैन, ब्रेन क्यान्सर लाग्दैन है। यो भनेको चाहिँ के त भन्दा यसरी शुद्ध महलाई चापेर बेलुकामा रेगुलर खाने मान्छेहरूलाई स्लिपिङ डिसअर्डर हुँदैन।
यो चाहिँ कुन मौरीको मह हो? यो मेलिफेरा हो कि सेरा?
यो मेलिफेरा हो सर।
मेलिफेरा।
भिरमौरीको महमा ग्राइनोटक्सिन भन्ने एउटा अति विषाक्त पदार्थ डिटेक्ट भयो भन्नाले ल्याब टेस्ट गर्दा चाहिँ त्यो पत्ता लाग्यो।
ल।
त्यसको मानव शरीरमा असर के त भन्दा न्युरोटक्सिक एफेक्ट। खाने विधि मिलाउनुहोस्, राति सुत्ने बेला अनिवार्य खानुहोस्, जिब्रो मुनि चापेर, अरू बेला खाँदै गर्दा पनि निक्लक्कै मह मात्रै चापेर खानुहोस्।
Hello hello, welcome back to my new vlog. साथी, स्वागत छ तपाईँलाई मेरो नयाँ च्यानलमा। आज फेरि पनि तपाईँको बिचमा एउटा सानो भिडियो लिएर आएको छु र मेरो बिचमा संयोगले भनौँ हाम्रो शान्त केसीजी एउटा रुकुम रोल्पा हुँदै टुर घुम्ने क्रममा चाहिँ मेरो बाटो भएर आउँदाखेरि अनि उहाँसँग फेरि पनि मेरो जम्का भेट भएको छ र उहाँसँग म केही प्रश्नहरू गर्नेछु र उहाँले एउटा महको बट्टा पनि ल्याउनु भएको छ र यो महको बट्टा भोलि गएर मैले सेल गर्नेवाला छु। अनि यसको सफाइ, यसको बारेमा ओरिजिनल त के हो र यो सही छ कि छैन र बेच्दा कसरी बेच्ने र यसमा तपाईँले कसरी हामीलाई बताउन सक्नुहुन्छ कि साँचो यो मह हो कि होइन भनेर भन्ने विषयमा हामी छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ र हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ केसीजी तपाईँलाई।
नमस्कार।
अच्छा, अब तपाईँ त आइपुग्नु भयो है हाम्रो गाउँतिर, एकदम खुसी छु म।
हजुर, एकदम खुसी हो। हजुर
र तपाईँले एउटा बट्टा पनि ल्याउनु भएको छ है।
हजुर
अब के यो चाहिँ निर्धक्क बेच्दा हुन्छ? किनभने गाउँघरमा धेरै अब भैयाहरू जस्तै इन्डियनहरू व्यापारी आएर बाल्टीमा लिएर बाल्टीमा बेच्ने कुराहरू भए अनि त्यो फेरि त्यो डुप्लिकेट भेट्यो, कतिलाई सुगरको बिरामी पनि भयो।
हजुर हजुर,
के तपाईँले यसरी ल्याउनु भएको छ यहाँनिर? अब के भोलि म ढुक्कसँग बेच्न सक्छु, भोलि यसमा के समस्या आए तपाईँ जिम्मेदारी हुनुहुन्छ?
मजाले। अब यस्तो छ प्रेम सर, अब महको विषयमा अलि लामो छ होइन, छोटकरीमा म के भन्नु तपाईँलाई भने बजारमा दुईवटा क्याटेगोरीमा मह आउँछ। एउटा एकदम रिफाइन्ड क्याटेगोरीमा आउँछ, त्यो भनेको चाहिँ हाम्रो जुन अहिले चल्तीका आधुनिक मेसिनबाट जुन प्रोसेसिङ गरिन्छ महलाई, त्यसमा चाहिँ एक खालको उच्च तापक्रम चाहिँ एप्लाई हुन्छ। भन्नाले महलाई पगाल्ने क्रममा एकदम उच्च तापक्रम एप्लाई हुन्छ। अब मह सम्बन्धी मापदण्डमा चाहिँ 40 डिग्री सेल्सियसभन्दा माथिको तापक्रममा चाहिँ त्यसलाई पगाल्नु हुँदैन भन्छ। भन्नाले त्योभन्दा बढीको टेम्परेचर चाहिँ महमा एप्लाई गर्नु हुँदैन। त्यो गर्दै गर्दाखेरि त्यसको दुईवटा कुरा घाटा हुन्छ। एउटा त्यसमा HMF भन्ने एउटा फ्याक्टर बढ्छ, एउटा प्यारामिटर बढ्छ, हाइड्रोक्सिमिथाइल फर्फेरोल भन्छ। त्यसको चाहिँ हाम्रो खाद्य गुण नियन्त्रण विभागले चाहिँ 40 mg पर केजी भन्छ होइन, अनि त्योभन्दा माथिको चाहिँ हानिकारक हुन्छ भन्छ। मानव शरीरलाई 40 mg पर केजीसम्मको चाहिँ मान्यता छ। अब HMF चाहिँ तपाईँको जति धेरै टेम्परेचर बढाउँदै गयो त्यसको प्रोसेसिङको दौरानमा त्यति नै धेरै तपाईँ HMF बढ्दै बढ्दै जान्छ है। र हामीले ल्याउने फेरि मह के हो त भन्दा यो नन प्रोसेस्ड हो। भन्नाले हामीले त्यो उच्च तापक्रम दिएर जसरी आधुनिक मेसिनमा रिफाइन गर्छ हामीले त्यसरी गर्दैन, जस्तो मेरो हकमा भन्नाले त्यसरी प्रोसेसिङ नगर्ने र फर्ममै अथवा नेचुरल फर्ममै ल्याउने दर्जनौँ छन्। जस अहिले बजारमा धेरैले आँट गरेको भेटिन्छ। अहिले फर्केर हेऱ्यो भने तपाईँको 3 वर्ष 4 वर्ष अगाडिसम्म त्यो आँट गरेको देखिँदैन थियो, किनभने बजारमा तपाईँको जमेको महलाई चाहिँ नक्कली भनिदिने होइन, ग्राहकले चाहिँ ए यस्तो चिनी मिसाएर ल्याइदिएछ भन्ने टाइपको प्रतिक्रियाहरूले धेरै व्यापारीहरूलाई हतोत्साही बनाएको थियो र त्यो आँट कसैले गरेको थिएन। अनि यो पछिल्लो समय चाहिँ त्यो आँट गर्ने कति ब्रान्डहरू चाहिँ थपिँदै गएको भनेर मैले भेटेको छु होइन। अब रह्यो कुरा के त भन्दाखेरि नन प्रोसेस्ड हनी भनेको तपाईँको घारबाट जस्तो महदानीमा हामीले त्यसलाई फिटेर त्यो फ्रेमलाई हालेर त्यसलाई घुमाएर होइन, अब त्यसलाई चाहिँ बाल्टीमा स्टोर गर्छौँ। अनि बाल्टीबाट चाहिँ त्यसलाई कि त नर्मल फिल्टरमा भन्छ नि, नर्मल जालीमा चियादानी जस्तै अरू अरू स्टिल जालीमा कि त त्यसरी त्यसलाई चाहिँ छान्नु पर्यो, होइन त्यसमा खासै त्यस्तो फेरि हानिकारक खालको कुराहरू पनि त्यस्तो हुन्न। त्यस्तो त्यो महको चाकाको मसिनो मसिनो टुक्राहरू आउने हो, त्यो भनेको फेरि आफैमा मैन फेरि खान नआउने चिज होइन, खाने योग्य चिज हो, त्यो फेरि अखाद्य चिजै होइन। मैनको भनौँ न त्यो टुक्राहरू त्यो थोर बहुत तपाईँको शरीरभित्र प्रवेश गर्दैन, त्यसले नराम्रो केही गर्दैन, त्यसले पाचन क्रियालाई नै अलिकति भन्छ नि त्यो खालको चाहिँ अलि दिशा राम्रो खुलाउने एक खालको चाहिँ हुन्छ नि सफाइको काम गर्छ त्यसले। त्यो त्यस्तो नराम्रो चिज पनि होइन, होइन। त्यो अलिअलि मात्र मिसिने त हो नि, त्यो टुक्राहरू त्यहाँ मिसिने हो, रहेको कुरा त्यति होइन।
यो बट्टा चाहिँ ऊ प्रोसेसिङ नगरिकन डाइरेक्ट फ्रेमबाट
यसलाई चाहिँ नर्मल फिल्टर गरेको, प्रोसेसिङ नगरिकन नर्मल बट्टामा फिल ऊ गरेको, तपाईँको जाली भनौँ न चियादानी जस्तै स्टिल जालीमा नर्मल फिल्टर गरेर तपाईँको यसलाई चाहिँ सिल गरेको, तताएको होइन।
कुनै तताएको कुनै त्यस्तो होइन यो।
अनि त्यस कारणले यसमा एउटा के ढुक्क हुन्छ भने जस्तो मौरीले पुष्परसबाट उसले त निल्ने हो नि त, मौरीको त दुईवटा हुन्छ, एउटा हाम्रो जस्तै पाचन क्रिया हुन्छ, पाचन प्रणाली हुन्छ, एउटा चाहिँ मह थैली हुन्छ होइन। अब उसले मह थैलीमा के गर्छ भने उसको त्यो फुलको उसमा बसेपछि उसले त्यो नेक्टरलाई अथवा पुष्परसलाई चाहिँ उसले सलसल्ली निल्ने हो, ल्याएर मह थैलीमा भण्डारण गर्छ। अनि त्यसलाई चाहिँ तपाईँको फेरि घारमा आएपछि चाकामा भर्दाखेरि फेरि ओकलेर भर्ने हो क्या। अनि जुन मौरीले धेरै त्यो पखेटाहरू बढी फटफटाउँछ नि, त्यो किन त गर्छ त त्यसले त्यति धेरै स्पिडमा भन्दाखेरि त्यो हम्किने विधिबाट चाहिँ उसले महमा त्यो पुष्परसमा भएको पानीले सुकाउनलाई गर्ने हो त्यसले खास, त्यो बढी फटफटाउनुको कारण होइन, ताकि त्यो पानीको मात्रा के होस् भन्दा 20% भन्दा तल झरोस्।
हजुर।
त्यो मह चाहिँ फेरि तपाईँको वर्षौँ टिक्ने, त्यो मौरीलाई चाहिँ आफ्नो लागि राखे हो उसले खास होइन, हामीले त चोरेर खाइदिए मात्रै हो। मौरीले भोलि अकाल पर्दा अथवा त्यस्तो कुनै विपत्तिहरू आइपुग्दा तपाईँको चाहिँ मौसमी प्रतिकूलताहरू झेल्नु पर्दाखेरि मलाई चाहिँ आहार चाहिन्छ त्यति बेला भनेर उसले स्टोर गरेर राखे हो खासमा। हामीले त चोर भएर चोरेर खाइदियो, किनभने मान्छे त परजीवी प्राणी हो नि त, कुरा त्यस्तो हो। त्यसले गर्दाखेरि त्यसरी राखेकोमा 20% पानीको मात्रा चाहिँ त्यहाँसम्म सुकाउँदै गर्दा बल्ल त्यो महको रूपमा फर्मेसन हुन्छ होइन। अन्यथा चाहिँ के हुन्छ, त्यो पुष्परस हुन्छ, नटालेको अवस्थाको जुन देख्नुहुन्छ नि चाका चाहिँ, त्यो चाहिँ ल्याएर टिलपिल टिलपिल धेरै के अरे टल्किन्छ नि, त्यो भनेको पानीको मात्रा बढी हुन्छ त्यसमा।
हो।
जस्तो मैले आफैले व्यवहारिक टेस्ट गर्दाखेरि त्यसमा 27% 29%सम्मको पानी भेटिन्छ क्या, त्यो जुन टिलपिल आउने हुन्छ नि त्यो सिल नगरेको अवस्थाको।
हजुर।
अनि त्यसलाई चाहिँ उसले पखेटा फटफटाएर त्यो सेलाएपछि अनि त्यो जब 20%भन्दा तल आउँछ नि, बल्ल मौरीले आफ्नो मैन ग्रन्थीबाट मैन निकालेर त्यसो पातलो झिल्ली बनाएर आफैले प्रोसेसिङ गरेर अनि आफैले टाल्ने हो। मौरी आफैमा त्यो हिसाबले पनि वैज्ञानिक हो भनिन्छ होइन, त्यसलाई अर्को कुनै बाह्य स्रोतको जरुरत पर्दैन। अब यसरी ल्याएको महलाई महदानीमा फिटेर त्यसलाई बाल्टीमा भर्छौँ। अनि बाल्टीबाट चाहिँ अब यो पोर्टेबल कन्टेनर भनौँ न, अब सानो ग्राहकको माग अनुसार साइजमा 200 ग्राम, 50 ग्राम, 100 ग्राम होइन, अब 500 ग्राम, केजी, अब कस्तो साइजमा लानुपर्ने हो, बजारमा डिमान्ड के छ त्यही अनुसारको सानो उसमा चाहिँ तपाईँको कन्टेनरमा भर्ने हो बट्टाहरूमा होइन। हामीले ल्याउने चाहिँ त्यसरी त्यो विधिबाट हो। हामीले कुनै त्यस्तो चाहिँ के अरे उच्च तापक्रममा तताउँदैनौँ। अब कहिलेकाहीँ तपाईँको धेरै चिसोमा चाहिँ बाल्टीमै भनौँ न जमेको अवस्थामा चाहिँ अब बट्टामा भर्दाखेरि गाह्रो भने त्यसलाई चाहिँ कस्तो भने इन्डाइरेक्ट हिट दिएर त्यसलाई पगाल्ने मात्रै, नर्मल त्यसलाई चाहिँ त्यो बट्टामा हुन्छ नि डाडुमा सजिलै आउन मिल्ने चाहिँ बनाउँछौँ, त्योभन्दा बढी हामी केही गर्दैनौँ। यस्तोमा चाहिँ एउटा सुरक्षा के हुन्छ भन्नुहुन्छ भने एउटा एचएमएफ हाई हुँदैन, डब्लुएचओले तोकेको मापदण्डभन्दा अझ कमै हुन्छ, त्यो 40भन्दा पनि अझ कम हुन्छ होइन। त्यो हानिकारक तहमा त कदापि पनि पुग्दैन होइन। अनि अर्को कुरा के हुन्छ, दोस्रो फाइदा के हुन्छ भने हाम्रो चाहिँ तपाईँको यसरी नन प्रोसेस गरेको महमा तपाईँको पुष्परसबाट मौरीले ल्याएर मह फर्मेसन गर्दै गर्दा जुन तपाईँको एन्जाइमहरू, जुन त्यो पोषण तत्त्वहरू हुन्छ नि, त्यो जस्ताको तस्तै सुरक्षित रहन्छ। त्यस कारणले गर्दा मह खाने भनेको त एन्जाइम र न्युट्रिसनहरू चाहिँ हाम्रो शरीरले लियोस् महबाट भनेर खाने हो। गुलियोपन मात्रै चाहियो भने त चिनी नै खायो भने होइन। त्यो एकदमै उच्च तापक्रममा तपाईँको अब हामीले कतिपय उद्योगहरूको नाम लिन चाहिँ मिलेन होइन। अब नाम लिन मिलेन भन्दै गर्दा तपाईँलाई म एउटा स्मरण चाहिँ के गराउँछु भने करिब 4 वर्ष भयो कि क्या हो, मलाई त्यो डेट चाहिँ ट्याक्कै याद छैन, ग्यालेक्सी टिभीले डाबरको महकै तपाईँको चाहिँ एउटा न्युज प्रसारण गराएको थियो, एउटा भिडियो क्लिप प्रसारण गराएको थियो। त्यसमा के सम्बन्धित थियो त भन्दा एचएमएफ डब्लुएचओले तोकेको मापदण्डभन्दा कैयौँ गुणा बढी किन हाई भयो, त्यो मापदण्डभन्दा पनि धेरै किन देखियो भनेर त्यो न्युज प्रसारण गराएको थियो होइन।
त्यो बाह्रको उहाँको चाहिँ त्यो प्रोडक्सन युनिटको म्यानेजरको पनि त्यो स्पष्टीकरण सोधेको थियो, किन यसरी भयो सर, तपाईँहरूको चाहिँ महमा किन एचएमएफ हाई देखियो भनेर गराएको थियो। तर उहाँले चाहिँ त्यसको अलि आलटाल जवाब दिनुभएको थियो, जवाब सही दिन सक्नु भएको थिएन। त्यो कारण एउटा त्यति कारण हो कि तपाईँको अरू केही पनि होइन, त्यहाँ लुकाउनु पनि केही पनि छैन। उनीहरूले धेरै उच्च तापक्रम दिएर चाहिँ महलाई प्रोसेसिङ गर्यो, फरक त्यति हो। एचएमएफ बढ्ने अर्को कहिले बढ्दैन क्या, अरू कुनै पनि कुराले एचएमएफ बढ्दैन। उहाँहरूले एकदमै त्यो 100 डिग्री सेन्टिग्रेडभन्दा पनि बढी तापक्रममा पकाल्नु भयो। त्यसरी पकाल्दै गर्दाखेरि त्यसमा भएको एन्जाइम र न्युट्रिसन पनि खतम, अनि एचएमएफ पनि डब्लुएचओले तोकेको प्यारामिटरभन्दा हाई। त्यस कारणले गर्दा त्यो मह खानु भनेको हाम्रो शरीरमा टक्सिक इफेक्ट भनेको विषाक्त असर पुग्ने खालको चाहिँ परिणाम हुन्छ भएको त्यही हो होइन सर। अनि अब के हुन्छ भन्दाखेरि अब महको चाहिँ प्राकृतिक रूपमा तपाईँको तिनवटा कुरा हेर्नुपर्छ। एउटा उसको रङ, एउटा त्यसको तपाईँको चाहिँ स्वाद, अनि अर्को चाहिँ त्यसको राग। हरेक तपाईँको चाहिँ स्रोतको मह त्यो स्रोत अनुसार होइन, हरेक मह चाहिँ स्रोत अनुसार रङ पनि फरक हुन्छ, त्यसको अरोमा भन्छ तपाईँको चाहिँ राग, त्यो पनि फरक हुन्छ, अनि त्यसको कलर पनि फरक हुन्छ। जस्तो हजुरको तोरीको मह सेतो भयो, चिउरीको हल्का खैरो भयो होइन, फापरको अलिक गाढा हुन्छ। यस्तै विभिन्न स्रोतको मैले अस्ति भेटेको थिएँ एकजना मेरो आफन्तको घरमा, त्यो सानो एक मानाको चाहिँ सिसाको डब्बामा ल्याउनु भएको रहेछ, मूल्य चाहिँ धेरै नै महँगो हाल्नु भएको रहेछ, 2000 रुपियाँ हाले भन्नुहुन्थ्यो होइन। तर त्यो हेर्दाखेरि रातो थियो क्या। अनि पछि मैले त्यसको त्यो अरोमा चाहिँ सेन्स गरेँ, भन्नाले स्वाद लिएँ अनि खाएँ, त्यो चाहिँ सुन्तलाको नेक्टर रहेछ क्या, त्यही भएर त्यसको रङ पनि अलिकति सुन्तला कलरको थियो क्या। अनि मैले मेरो फेसबुकमा पनि प्रसारण गराएको थिएँ त्यसलाई होइन। किनभने बजारमा एउटा के बुझ्न पनि जरुरी छ भने ग्राहकले जमेको महलाई चाहिँ यो शुद्ध मह हो भनेर मात्रै बुझ्यो भने हुन्छ क्या। अब मह चाहिँ जम्न सक्छ है, फेरि त्यो 100% जम्छ नै भन्ने हुन्न। कोही कोही फुलको स्रोतमा त्यसमा भनौँ न नजम्ने हुन्छ नि, ग्लुकोज सुक्रोजको मात्रा त्यो रेसियो त्यहाँ तलमाथि हुँदा त नजम्न पनि सक्छ। तर चिसोमा मह चाहिँ जम्ने गुण चाहिँ त्यसको प्राकृतिक गुण हो। कि त त्यो अघि तपाईँलाई नाम लिए जस्तो माफी चाहन्छु त्यो नाम लिनु परेकोमा, किनभने एउटा सार्वजनिक टिभीले चाहिँ प्रसारण गरिसकेका न्युजलाई मैले जस्ट जानकारी मात्रै गराइदिएँ हो तपाईँको उसमा यो कुराकानीको दौरानमा। अब त्यस्तोमा चाहिँ के हुन्छ भने त्यो मह कहिले किन जम्दैन त? जस्तो हामीले बचपनदेखि देख्दै आएको मह जहिले एउटै कलर छ क्या उनीहरूको होइन, अनि कहिले जमेको पनि देखेनौँ, हामीले एउटै कलर देख्यौँ। जबकि सिजन अनुसार सङ्कलन भएको मह चाहिँ फरक फरक रङमा हुनुपर्ने, खै त किन भएन त त्यो उद्योगको? जहिले पनि हाम्रो चाहिँ देश बाहिर देखिँदैन त्यस्तै देखिन्छ, देशभित्रको मार्केटमा त्यस्तै देखिन्छ भनेको त्यहाँ केही चिजहरूको उहाँहरूको सेक्रेट कुरा छ। त्यसलाई हामीले बाहिर प्याट्ट के भनेर आलोचना गर्न ब्लेम गरिहाल्न त मिलेन। तर त्यो चाहिँ हामीले थ्योरिकल्ली पढे अनुसार चाहिँ त्यो किन भएन त भन्दा त्यहाँ कुछ केही गडबड छ जस्तो लाग्छ मलाई।
यो जम्ने यो जस्तै जमेको छैन यो मह है सर, यो के को जम्छ र के को जम्दैन?
हजुर हजुर। जम्न प्रायः जसो महको स्रोत चाहिँ के अरे मह पुष्प स्रोतको मह चाहिँ जम्छ नै। कतिपयमा खै त्यो के हुने रहेछ त्यो तपाईँको चाहिँ अब त्यो ग्लुकोज सुक्रोजको मात्रा रेसियो भन्छ नि, त्यसको अनुपात कति हुनुपर्ने हो, त्यसको डिएफटिक्युसी भन्छ। हाम्रो खाद्यले चाहिँ एउटा मापदण्ड तय गरेको छ होइन। तपाईँलाई म अहिले पछि त्यसको चार्ट देखाइदिउँला ऊबाट तानेर, अनि त्यो आधारमा मात्रै जम्ने भन्ने हो होइन। जम्दै गर्दाखेरि चाहिँ तपाईँको हरेक स्रोतको मह जम्छ जम्न चाहिँ, जस्तो अब त्यो तोरीको पनि जम्छ होइन, सिसोको पनि जम्छ, तपाईँको चाहिँ हाम्रो के अरे चिउरी पनि जम्छ है, फापरको पनि जम्छ, जम्न त प्रायः जम्छ होइन। मैले बजारमा जहाँ पनि अपडेट लिएर हुन्छु होइन, जम्छ नै। तर अब कोही कोही किन जम्दैन भने त्यसको कुनै कारण होला, त्यो मैले अझ त्यसको हुन्छ नि ठ्याक्कै त्यो केमिकल रेसियोको कुरा चाहिँ म आफैले पनि त्यसलाई ठ्याक्कै त्यसरी आइडेन्टिफाईले हेरेको छैन। तर जम्ने त्यसको चाहिँ गुण भनेको 95% चाहिँ जम्ने गुण हुन्छ चिसोमा भन्छ क्या होइन। यसलाई पनि केही समय राखेर हेर्नु जम्न सक्छ होइन।
हजुर।
जस्तो मैले अघिल्लो पटक चाहिँ बजारमा पठाएको मह चाहिँ पुरै जमेर अनि मलाई ग्राहकहरूले सोध्नु भएको थियो क्या, सर यो त जम्यो नि मजाले भनेको, जम्नुपर्छ नि, यसको प्राकृतिक गुण हो, तपाईँ निर्धक्क भएर खानुहोस्। अनि अर्को कुरा तपाईँलाई के भन्छ भने आम तपाईँको चाहिँ उपभोक्ताको आँखाबाट महलाई साँच्चै शुद्ध हो कि होइन भनेर एउटा जाँच्ने साधारण विधि भने पनि के पनि हो भने त्यो मजाले तपाईँको गाईको के अरे गाईको यो भन्दा हाम्रो लोकल घिउ जस्तो अथवा घिउ जस्तो जम्यो भने चाहिँ यो मह चाहिँ शुद्ध हो है भनेर ढुक्क भयो हुन्छ क्या।
चिनी पनि त जम्छ गरे?
होइन चिनी त्यसरी कहाँ जम्छ त नि, चिनी त्यसरी जम्दैन नि।
जम्दैन।
तपाईँ आफैले हेर्नु, तपाईँले एउटा तपाईँले चास्नीलाई नै एउटा भिडियो बनाउनुहोस्, त्यो मजाले त्यसलाई जस्तो हाम्रो जुलेबीहरूमा बनाउँदा हाल्छ नि चास्नी, अनि त्यसलाई चाहिँ तपाईँको 2 दिन जति फ्रिजमा हालिदिएर निकालेर एउटा भिडियो बनाउनुहोस् त, त्यो कसरी जम्छ?
चास्नीहरू नजमेको जमेको देखिएन। अँ अँ अँ
त्यो त पुरै त्यो किरकिर सेतो तपाईँको चाहिँ कराङ कराङ चाहिँ ऊ गर्ने खालको चाहिँ जम्छ, त्यसको जमाइ नै फरक हो नि।
अनि त्यो त त्यो अर्कै खालको हुन्छ। त्यो जमाईलाई चाहिँ महसँग त 100% तुलना गर्नै मिल्दैन। अनि अर्को कुरा तपाईँलाई के भन्छु भने तपाईँको चाहिँ चिनी पनि गुलियो, मह पनि गुलियो। अब ग्राहकले त गुलियो त गुलियो, अनि यो बिचमा चाहिँ भेद छुट्याउन सकेको छैन क्या। त्यो यो फरक हो क्या होइन। महको नि महको गुलियो फरक हो नि। चिनी भनेको चाहिँ त्यो मात्र तपाईँको चाहिँ गुलियो मात्रै हो त्यो, त्यसमा एन्जाइम हुँदैन, न्युट्रिसन केही हुँदैन होइन। अनि त्यसलाई पचाउनलाई तपाईँको चाहिँ हाम्रो ऊ चाहियो, इन्सुलिन चाहियो। त्यही भएर न तपाईँको डायबिटिजको बिरामीहरूले त्यो ग्लुकोज पचाउन नसकेको, इन्सुलिन नभएको कारणले पचाउन नसकेर रगतमा ग्लुकोज मात्र बढी देखेर नि सुगरको शङ्का हुने हो नि त, सङ्केत अथवा त्यसलाई आइडेन्टिफाई हुने हो होइन। तपाईँको चाहिँ अब महमा चाहिँ त्यो हुँदैन नि, त्यस कारणले गर्दाखेरि महलाई इन्सुलिन चाहिन्न नि पचाउनलाई होइन। यो त हाम्रो त्यही भएर के भन्छ भने यसलाई त प्रि डाइजेस्टिभ सुगर भन्छ क्या। यो तपाईँको चाहिँ यसलाई छुट्टै तपाईँको चाहिँ ऊ नचाहिने क्या, के अरे इन्सुलिन नचाहिने क्या। तपाईँको चाहिँ मजाले र्यालै र्याल बनाएर तपाईँको चाहिँ मुखमा मजाले खेलाएर खानु भने यो आमाशयमा पुग्दासम्म पचिसक्छ। त्यही भएर संसारमा तपाईँको इन्स्ट्यान्ट इनर्जी दिने हुन्छ नि, तत्काल इनर्जी दिने भनेको चाहिँ तपाईँको मह हो। त्यो खाँदा बित्तिकै तपाईँको तत्कालै तपाईँलाई फुर्तिलो बनाउने भनेको मह हो क्या। तर महमा मात्र के हुनु भएन, मैले अघि भने जस्तो प्रोसेस गरिएको हो उच्च तापक्रममा भने त्यो गुलियोपन नै हो, न्युट्रिसन पनि छैन त्यसमा, एन्जाइम पनि छैन। होइन तपाईँको चाहिँ मौरीले जस्तो घारमा तयार गरेको छ त्यस्तै काटेर त्यसलाई बोतलमा भर्यो भने त्यसमा चाहिँ एन्जाइमहरू न्युट्रिसनहरू प्रशस्त छ, त्यसलाई र्यालले मात्रै पचाउन सक्छ। कुरा यति दुइटा फरक हो होइन। अब यो कुरा रह्यो होइन। अनि अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि, अनि म तपाईँलाई यहाँ मेरो एउटा डिभाइस छ होइन, म तपाईँलाई यो डिभाइसमा एकचोटि चेक गरेर हजुरलाई त्यति बेला
पहिला पनि हामीले चेक गरेको यो डिभाइस त सबैसँग हुँदैन। हामी यसो गरौँ न, तपाईँले पानीमा भन्नुभएको थियो नि, पानीमा एकचोटि तपाईँले कसरी चेक गर्नु त सर्वसाधारणले?
हजुर
यो मेसिन त अब मैले पहिला पनि भिडियो एकचोटि गरेको थिएँ।
एकचोटि म हजुरलाई ऊ गरिदिन्छु।
जस्तै अब यहाँनिर पानी छ है, अब यसमा कसरी चाहिँ हामीले अब यो चेक गरेपछि ठ्याक्कै थाहा हुन्छ त?
हजुर पख्नुहोस् है त, यसलाई आउनुहोस् यसको नर्मल्ली तपाईँको दुईवटा तरिका छ होइन। जस्तो हजुरलाई यो हो, तपाईँले जस्तो यो माथिबाट झार्दै गर्दाखेरि है, अब हेर्नुहोस् है, यो तल हेर्नु त, यहाँ अलिक जुम गरेर हेर्नु त, त्यो पुरै धागो जस्तो गोलो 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 भएर झऱ्यो नि होइन। यो चाहिँ तपाईँको मह पानीमा घोल्दै गर्दा यसरी जान्छ होइन, त्यो एकदम बेरिएको धागो जस्तो होइन, तपाईँ जुन भिडियोमा देख्दै हुनुहुन्छ। अनि तल गएर तपाईँको थपक्क बस्छ। मह चाहिँ घोलिन टाइम लाग्छ, चिनी जति छिटो घोलिन्छ नि मह त्यसको धेरै धेरै बेरपछि मात्रै घोलिन्छ, मह घोल्न टाइम लाग्छ है। हो यो यसरी जसरी किरकिर किरकिर त्यो धागो जस्तो रेसा बस्यो हो, यो भनेको चाहिँ तपाईँको शुद्ध महको तरिका हो, जाँच्ने तरिका। तपाईँको यदि कुनै मह आयो भने त्यो शुद्ध हो कि होइन भनेर हेर्नलाई एउटा व्यवहारिक विधि यो हो एउटा। अनि अर्को के हुन्छ भने तपाईँले अहिलेदेखि देख्नु भएको छ यो भिडियोमा, यो जति पनि दर्शकले हेर्दै हुनुहुन्छ, यो तपाईँको अन्तिम बुँदसम्म पनि यो टुक्रा हुन्छ नि, यो तपाईँको धागो जत्रो मसिनो हुँदै गर्दा पनि यो चाहिँ टुटेन नि, तप्प तप्प काटिएन नि, नकाटिकन अविच्छिन्न रूपले कन्टिन्यू तपाईँको चाहिँ एउटै भनौँ न त्यो एउटै रेसामा चाहिँ झरिराख्यो नि, यो भनेको तपाईँको शुद्ध महको सङ्केत हो। यो एउटा तपाईँले कहीँबाट तपाईँले प्राप्त गरेको मह छ भने यसलाई व्यवहारिक जाँच गर्ने विधि एउटा यो। अहिले म यसलाई उ गरेँ है, यसलाई मैले यहाँ राखेँ।
हजुर।
अब अर्को विधि तपाईँलाई म के भन्छु भने तपाईँका नेपाली कागज या न्यापकिन पेपर या टिस्यु पेपर केही छ भने तपाईँले के गर्नुहोस् भने थोरै मह चाहिँ तप्प चुहाउनुहोस् होइन, ल। अनि यसलाई धेरै बेरसम्म राख्नुहोस्, 2-4 मिनट।
अच्छा।
अनि यसले तपाईँको कागज भिज्दैन। शुद्ध महमा के हुन्छ नि, फेरि शुद्ध मह त शुद्ध मह, त्यो मेच्योर भएको मह भन्छ है फेरि, त्यो अघि नै तपाईँलाई मैले व्याख्या गरेँ नि, सिल गरिएको अवस्थाको मह हो भने त्यसले चाहिँ न्यापकिन भिजाउँदैन त्यति साह्रो भनेर अलि लामो समय बस्दा त भिज्दैन भयो, तर केही मिनटभित्र त्यो त्यति हतपति छिटो भिज्दैन क्या होइन, त्यो चाहिँ अनि थप्प बस्छ क्या त्यो, त्यसले कागजलाई लच्छपै पार्दैन। तर यदि त्यसैमा चाहिँ तपाईँको पानीको मात्रा धेरै छ अथवा त्यो मह चाहिँ तपाईँको सिल नगरिएको अवस्थामा, मैले अघि नै भने जस्तो चाहिँ प्रिम्याच्योर भन्छ क्या, त्यो अपरिपक्व अवस्थामै काटिएको छ भने त्यो चाहिँ के हुन्छ, तत्कालै भिज्छ क्या, एउटा विधि त्यो हुन्छ है।
हजुर।
अनि यो चाहिँ अब यो पानीमा हेर्नु, अहिले पनि हेर्नुहोस्, यो यसलाई चाहिँ मोसनमा नल्याएसम्म यो घुल्दैन क्या, यो तल थपक्क बसिरहन्छ।
तलै छ है यो।
त्यही भएर यो चाहिँ अर्को तरिका हो, यसको व्यवहारिक तरिका हो। अब हजुरलाई मैले अब रिफ्र्याक्टोमिटरमा हालेर चेक गरेर देखाउँछु तपाईँलाई। यो हनी रिफ्र्याक्टोमिटर हो यो है।
अब यो हनी रिफ्र्याक्टोमिटर भनेको चाहिँ महमा भएको ग्लुकोजको लेभल होइन, सुगर लेभल अथवा ग्लुकोज लेभल, अनि त्यसपछि गएर मोइस्चर लेभल भन्छ। मोइस्चर भनेको चाहिँ हजुरको त्यो पानीको मात्रा, धापको मात्रा भन्छ होइन। त्यो युरोपियन स्ट्यान्डर्डमा 20% हुनुपर्ने भन्छ, 17देखि है। नेपालको हाम्रो डिएफटिक्युसीले फेरि 23% मान्यता दिएको क्या। अब यो किन फरक भयो त्यो उहाँ अधिकारीहरूलाई नै सोध्नुपर्छ होइन। अनि अब रहन्छ के त भन्दा अब यसमा अब हजुरले अब यहाँ एउटा जुम गरेर हेर्नुहोस् त, यसमा कस्तो देख्नुहुन्छ होइन न, त्यसरी होइन, भिडियोमै गरेर देखाउनु त।
ए अँ
अहिले तपाईँले यो पछाडिको जुन पर्दा छ हजुरको, त्यो अलि राम्रो क्लियरली देखाउनु त। हो, पछाडिको पर्दा छ नि, त्यो एकदमै क्लियर एउटै मात्र ब्याकग्राउन्डमा देखियो नि,
कहाँ भयो? अँ
एउटै ब्याकग्राउन्डमा देखियो नि।
अँ
अनि त्यसमा दुईवटा अङ्क हुन्छ, एउटा बिचको ठाडो रेखा, त्यो भनेको तपाईँको चाहिँ ग्लुकोज को मात्रा अथवा सुगर लेभल भनेर भन्छ होइन।
अँ
अनि अर्को चाहिँ तपाईँको दाहिनेपट्टिको चाहिँ ठाडो रेखा भनेको पानीको मात्रा हेर्ने। अब यसमा अहिले चाहिँ हामीले यो नाङ्गो रूपमा हेरियो, अब यसमा हामीले मह हालेर हेरौँ है। मह हालेपछि यसो के हुन्छ, अनि म तपाईँलाई अहिले पहिले भन्छु, तपाईँको त्यो जुन बिचको ठाडो रेखा छ त्यसमा तपाईँको देखिनुपर्ने सुगर लेभल कति, नेक्टर अनुसार भन्नाले पुष्प स्रोत अनुसार फरक फरक हुन्छ ग्लुकोज लेभल त होइन। त्यो चाहिँ 70देखि 90को बिचमा हुनुपर्छ, यसले त्यो देखाउनुपर्छ बिचको ठाडो रेखाले। अनि दाहिनेपट्टिको जुन त्यो वाटर लेभल छ परिपक्व महमा 20% हुनु पर्यो। अब युरोपियन स्ट्यान्डर्ड अनुसार, नेपाली डिएफटिक्युसीको अनुसार चाहिँ खाद्य गुण नियन्त्रण विभाग अनुसार चाहिँ 23% हुनु पर्यो। अब हेरौँ हाम्रो महमा चाहिँ कति छ तपाईँको चाहिँ त्यो पर्सेन्ट हेरौँ है। मेरो यहाँ उल्लेख गर्नुपर्ने त्यहाँ ऊ छ क्या,
रहेछ नि त्यहाँ पनि।
फेरि अहिले हामीले उ नै चोपियो नि त।
अँ अँ
ल अब यहाँ मह चाहिँ तपाईँको यसमा लगाइयो है, यो स्लाइडमा हाल्ने हो महको स्याम्पल।
अँ अच्छा अँ
अब हेरौँ यसमा के देखिन्छ। ल त्यहाँ हाम्रो ऊ कतिको क्लियर देखिन्छ कुनि त्यो भिडियोमा। अब यो चाहिँ तपाईँको आँखाको लेन्स अनुसार कसै कसैलाई कुनैमा देखिन्छ, कसैलाई कुनैमा देखिन्छ है।
अँ यसो क्यामेराबाट देखाउँ है त्यसो।
ल म 80 कि 82, हेर्नु है, बिचको तपाईँको चाहिँ 80-82को बिचमा छ क्यारे होइन। यहाँ यो भिडियोबाट अलिक क्लियर आएन कि जस्तो लाग्यो, मैले मेसेज भएन।
अँ अँ
अनि यतापट्टि चाहिँ तपाईँको 18% छ क्या, दाहिनेपट्टिको ठाडो रेखामा 18% त्यो भनेको पानी हो।
अँ अँ
अनि बिचको ठाडो रेखा सबभन्दा लामो रेखा भनेको 82, 80देखि 82 कति देखाएको छ होइन, त्यो यहाँबाट कति क्लियर देखिन्छ डिजिट चाहिँ, त्यो भनेको चाहिँ तपाईँको सुगर लेभल।
अँ
यो भनेको युरोपियन स्ट्यान्डर्ड लेभलमा छ क्या। अब यहाँ मैले आफूले हेर्छु बस्ने, ठ्याक्कै तपाईँको 79% छ ठ्याक्कै होइन,
हुन पर्ने कति हो?
सरी 79 होइन 81, 78 79 80 81 होइन, 81को हाराहारीमा तपाईँको ग्लुकोज यसको सुगर लेभल छ। अर्को भनेको ट्याक्कै 18% छ पानीको मात्रा। त्यो अलिक के भिडियोले अलिकति थोरै यो लेन्स अलिक मिलेन क्या।
गाह्रो भयो।
अब यो भनेको चाहिँ तपाईँको स्ट्यान्डर्ड लेभल भयो, युरोपियन स्ट्यान्डर्ड लेभल भयो क्या।
त्यही त। अँ
यो भनेको चाहिँ तपाईँको मह सिल गरिएको अथवा म्याच्योर भएको अवस्थामा काटिएको हो कि होइन भनेर एउटा त्यहाँ देखिन्छ।
अँ
अनि दोस्रो चाहिँ के भन्छ भने तपाईँको मिसावट छ कि छैन भनेर देखिन्छ क्या।
बल्ल देख्यो है।
अहिले चाहिँ देखियो होला।
अँ
ल यही भिडियो मार्फत हेर्न सक्नुहुन्छ
त्यो अब यो टिस्यु पेपरमा चाहिँ यो कसरी थाहा हुन्छ अब रुइँदैन भन्ने कुरो?
होइन। भन्नाले यसलाई लच्छपै लच्छपै हुन्छ क्या, त यो चाहिँ ठिक्क भयो नि, तर एकदम लुच्छुपै हुन्छ क्या उतिखेर।
अँ अँ
भन्नाले भिज्न त भिज्ने, किनभने यसमा पानीको मात्रा त छ नै, तर एकदम छिटो भिज्छ क्या त्यो चाहिँ।
अँ अँ र यो कागज चाहिँ जस्ताको तस्तै छ।
अब यो कागज चाहिँ जस्ता तस्तै छ हेर्नु त, ए होइन, हो यो हो क्या यसको तरिका चाहिँ।
अँ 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 अँ
अनि नेपाली कागजमा पनि हुन्छ हजुर,
पानीले भए पानीमा भए यो फ्यात्तै जान्थ्यो।
फ्यातै जान्थ्यो। जस्तो अहिले यो कागज चाहिँ यस्तो छ नि, दह्रो छ, हो यो हो क्या यसको तरिका भनेको त्यो।
यो जस्ताको तस्तै केही पनि भएन खै, खै फाटेन खै,
यो तिनवटा व्यवहारिक विधिबाट यदि कुनै कस्टमरले आफूले प्राप्त गरे महलाई जाँच्नु भने ल होइन, अहिले पनि भिडियोमा जुम गरेर देखाइदिनु त, यो मह जस्ताको त्यस्तै थपक्क बसेछ।
तलै बसिसक्यो।
अनि हेर्नु त कस्तो मजाले बसेछ, त्यो जसरी राखेको त्यसरी बस्छ।
अँ
अब यसलाई चाहिँ तपाईँको मोसनमा बिस्तारै मोसनमा नल्याएसम्म त्यो घुल्दैन क्या। अनि यो मोसनमा ल्याउँदा पनि अलि बेर लाएर घुल्छ क्या, अलि टाइम लिन्छ।
अझ नै गुलेको छैन। अँ
तपाईँले यसैमा एक चम्चा चिनी हालेर घोल्नु त त्यो 4-5 पटक चाहिँ सट्ट त्यो एक राउन्ड चाहिँ तपाईँ घुमाइदिएपछि 4-5 राउन्डमै सट्टै घुलिन्छ नि, तर मह भनेको धेरै बेर लाग्छ। यही हो यसको व्यवहारिक विधि सर है। अब हनी रिफ्रेक्टोमिटरमा हालेर हेर्दा त त्यो दुनियाँले चाहिँ केही भन्नै नपर्ने गरी चाहिँ आउने भयो होइन, किनभने यो त तपाईँको वैज्ञानिकहरूले नै डेभलप गरेको मेसिन हो नि त होइन।
अझै पनि पिस पिस छ कि अझै पनि।
ए ल हेर्नु अझै पनि छ क्या। ए ल
हजुर। त्यो हामी यो म जुन चाहिँ यो केसी मौरी पालन फर्म गोदावरी नगरपालिका 13 सुन्टी ललितपुर नेपाल मह यो यही मात्र तपाईँले बेच्ने होइन मह?
हजुर, मैले यही मात्रै बेच्छु सर, किनभने यो हाम्रो आफ्नो उत्पादन हो होइन, मैले अरूको त्यसरी प्रमोट गरेको छैन।
तपाईँसँग कति घरको मह कलेक्सन गरेर तपाईँले सेल गर्नुभएको? कति?
हाम्रो साथीहरूसँग हामी पार्टनरमा छौँ, मेरो सिङ्गल मात्रै छैन, छ हामी साथीहरूसहित गर्दा 450 घर छ सबैजना गर्दा।
हजुर, कति घार छ? 450 घार अहिले।
हामीलाई बजारमा यही र फर्ममा मह मजाले हाम्रो आफ्ना बजारको आकार अनुसार पुर्याउन मजाले भ्याउँछ, हामीलाई अरूको लिन जरुरतै पर्दैन आजको दिनसम्म है। भोलिको दिनमा डिमान्ड बढ्यो भने अब त्यही अनुसार हामीले उत्पादन बढाउने या हामीले यो स्ट्यान्डर्डको मह चाहिँ हाम्रो अरू अरू किसानसँग लिने भन्ने कुरा पछि रहने भयो होइन। अहिले चाहिँ हामीले आफ्नै उत्पादनलाई पुर्याउन चाहिँ भ्याइने भएछ होइन।
तपाईँले मलाई एकचोटि आफ्नो महको फर्ममा म कालीमा लगेर मलाई भिडियो मार्फत श्रोताहरूलाई देखाउन सक्नुहुन्छ?
हुन्छ, म हजुरलाई पठाइदिन्छु, म हजुरलाई एकचोटि हजुर
ए, म आफै तपाईँको फर्ममा गएर त्यो भिडियो पनि गर्न मलाई मन छ होइन।
हुन्छ
तपाईँको फर्ममा गएर मैले त्यो गर्ने मैले विचार गरेको छु।
हुन्छ, एकचोटि मौका मिलाउँला नि तपाईँ, अब कहिले त्यो समय जुर्छ त्यो गरौँला, ठुलो कुरा छैन।
हजुर हजुर
ल यही हो मेरो तर्फबाट आज तपाईँको यो भिडियो मार्फत संयोगले आज तपाईँ कहाँ आएको बेलामा मैले दिने सन्देश अनि रिफ्र्याक्टोमिटरबाट दिने चाहिँ मैले जुन विधिबाट मैले परीक्षण गरेर देखाइदिएँ, यो
हजुर। भोलि कसैले किनेर तपाईँको फोल्ट भेटायो भने तपाईँको त्यो फोल्ट अनुसार तपाईँ कहाँ आयो भने
मजाले म त्यसको जवाफ अनि आवश्यक भन्छ नि सफाइ चाहिँ म दिन्छु।
त्यो मैले ढुक्कसँग यो मह चाहिँ
एकदमै एकदमै ढुक्क हुनुहोस्। अनि बरु के छ भने मैले चाहिँ बरु यसलाई उ गर्न भ्याएको छैन, यसपालि मैले सिधै उत्पादन गरेर सिधै लिएर आएको हुनाले हामीले फेरि हाम्रो त्यो एक वर्ष पनि रहँदैन क्या, किनभने हामीसँग क्वान्टिटी नै थोरै हुन्छ। अनि हामीले बजारमा कस्तो भने त्यो अरूले यस्तो पसलमा राखेर बेच्न दिँदैनौँ, हामीले बढी गरेर कस्तो भने शिक्षासहितको मार्केटिङ हो क्या हाम्रो।
अच्छा।
ग्राहकहरूलाई मह खाने तरिकासम्म पनि छैन क्या। हेर्नुहोस्, अब म यो भिडियो मार्फत तपाईँलाई भन्छु, महलाई तपाईँले अरू विभिन्न अनेक चिजमा मिसाएर खाने भन्दा सबैभन्दा उत्तम विधि भनेको तपाईँले महलाई निक्लक्कै चापेर खाने, चक्लेट जस्तो चुसेर खाने हो होइन। अनि मह खाएपछि तपाईँले 10-15 मिनट पानी नखाइदिने हो। पहिला पहिला नि बाजेहरूले भने सुन्नुभएको नि, मह खाएपछि पानी खानुहुन्न भन्थे नि। अब अहिले कस्तो ट्रेन्ड चल्यो, पुरा त्यो के भन्छ लेमन रे, हट लेमन रे, के लेमन रे होइन, अब त्यो खालको अहिले त्यो खालको बढी चलाएको छ। अब जबकि मह भनेको शुद्ध तपाईँको र्यालले पचाउने चिज हो।
हट लेमन विथ वाटर भिजाने।
अनि तपाईँले पानीहरूमा घोल्दैपछि अनि कहाँको र्याल मिसिने भयो त नि, हामीलाई त त्यो घटघटी निल्छ नि त पानी त। त्यस कारणले गर्दाखेरि सबैभन्दा उत्तम तरिका भनेको महलाई निक्लक्क चापेर खाने हो, र्याल मजाले भिजाएर खाने हो होइन। अनि अर्को म तपाईँलाई यो भिडियो मार्फत एउटा सन्देश के दिन चाहेँ भने, हाम्रो शरीरले टोटल कन्जम्सन गर्ने ग्लुकोज, मतलब हाम्रो शरीरले लिने ग्लुकोज मध्ये 20% मात्रै ग्लुकोज होइन हाम्रो ब्रेनले लिन्छ, मस्तिष्कले लिन्छ है। अनि हाम्रो मस्तिष्कले भन्छ नि हामी एक्टिभ मोडमा हुँदा, हामी ननिदाको मोडमा हुँदै गर्दा पनि अझ ब्रेनले काम गर्ने हो। तर खास गरेर हामी कन्सियस अवस्थामा हुन्छ नि, हामी चेत अवस्थामा हुँदा हामीले सोच्नेदेखि लिएर होइन स्मरण गर्नेदेखि लिएर धेरै कुराहरूले हाम्रो दिमागलाई चाहिँ फङ्सनिङ गर्न चाहिँ हामीले जुन चलाइरहेको हुन्छौँ, फङ्सनिङ गराइरहेको हुन्छौँ, त्यो गर्दै गर्दा हाम्रो ब्रेन थाक्छ। जब हामी सुत्छौँ नि, अनि सुत्नु भनेको नै ब्रेनलाई विश्राम दिने हो नि त। त्यो बेलामा चाहिँ हाम्रो दिनभरि काम गर्दा लखतरान परेर थाकेको ब्रेनलाई फ्युल चार्ज भन्छ, तपाईँको चाहिँ फिडिङ गर्ने त्यो खालको अथवा भात खुवाउने जस्तो, त्यसलाई फ्युल चार्ज गर्ने जस्तो, एउटा गाडीले इन्धन भर्ने जस्तो मानौँ एउटा। त्यो भनेको चाहिँ के हो त भन्दा सबैभन्दा राम्रो भनेको त्यसलाई दिने ग्लुकोज भनेको महमा भएको ग्लुकोज। अरू स्रोतबाट आउने ग्लुकोजभन्दा हाम्रो ब्रेनलाई चाहिने ग्लुकोज चाहिँ तपाईँको महको सबैभन्दा बेस्ट है। त्यसको लागि के गर्नु पऱ्यो, तपाईँले सुत्नुभन्दा केही मिनट अगाडि, 15-20 मिनट आधा घन्टा अगाडि मह लिन पऱ्यो अनि जिब्रो मुनि राख्नु पऱ्यो होइन। जिब्रो मुनि राखेर केही सेकेन्ड चाहिँ तपाईँले मुख बन्द गर्नु पऱ्यो। अब यो किन त भन्दा यो हाम्रो जिब्रो मुनि जुन देख्नु भएको छ नि, त्यो चिलचिल गर्ने चाहिँ त्यो एकदम नरम त्यो ग्ल्यान्ड, त्यसलाई सबलिङ्गुअल ग्ल्यान्ड भन्छ होइन।
नर्स।
त्यो एउटा ग्रन्थि हो।
होइन, यो यहीबाट चाहिँ हाम्रो ओरल क्याभिटी भन्छ यसलाई, यही भित्रबाट नै हाम्रो त्यो भनौँ न तपाईँको स्यालिभा अरू जुसहरू निक्लिने हो नि त, पाचन जुसहरू निक्लने हो होइन, पेटमा पनि निक्लन्छ, हाम्रो मुखमा पनि निक्लन्छ। अब यो सबलिङ्गल ग्ल्यान्डले के गर्छ भने त्यो मह तपाईँले केही सेकेन्ड मुखमा चाप्नुभयो भने होइन, जिब्रो बन्द भनौँ न त्यसलाई चाहिँ टाइट गरेर चाहिँ चाप्नुभयो भने त्यो महमा भएको जति पनि एन्जाइमहरू हुन्छ नि त्यो चाहिँ तपाईँको यो सबलिङ्गल ग्ल्यान्डले पचाइदिन्छ, भन्नाले त्यसले एब्जर्ब गरिदिन्छ क्या, शोषण गरिदिन्छ। त्यसले के गर्छ, ब्रेनलाई फिड गर्छ। अनि तपाईँले याद गर्नुहोस्, यसरी मह रेगुलर खानुहोस्। अरू बेला यदि तपाईँलाई निद्रा गडबड हुने समस्या छ भने है, तपाईँले यसरी रेगुलर रातिमा एक चम्चा मह जिब्रो मुनि राखेर केही सेकेन्ड चापेर लगातार खानुभयो भने तपाईँलाई करिब 1 देखि 1.5 महिनामा तपाईँको त्यो स्लिपिङ सिक्वेन्स भन्छ नि, त्यो निदाउने त्यो मोसन चाहिँ तपाईँको एकदमै सिक्वेन्समा ल्याइदिन्छ, नर्मलमा ल्याइदिन्छ। तपाईँलाई गडबडी हुने चाहिँ त्यो जुन समस्या छ नि, उतार चढावको त्यो समस्या नै हटाइदिन्छ। तर त्यो मह के हुनु पऱ्यो, मैले अघि नै भने जस्तो दोहोऱ्याउँदैछु, त्यो भनेको नन रिफाइन्ड हुनु पऱ्यो अथवा र फर्ममा हुनु पऱ्यो, कच्चा अवस्थामा। मतलब मह भनेको यस्तो चिज हो जसलाई प्रशोधन गर्नु जरुरी छैन होइन, मौरीले नै त्यसलाई प्रशोधन गरेर रेडी गरेर त्यसले सिल गरेर हुन्छ, यसलाई एक्स्ट्रा प्रशोधनको जरुरी छैन। त्यस कारणले गर्दा त्यो र हनी नै चाहियो है। फेरि यसरी खानुभयो भने अब वैज्ञानिकहरूको शोधले के भन्छ भन्दा तपाईँलाई ब्रेन ट्युमर लाग्दैन, अल्जाइमर जस्ता रोगहरू लाग्दैन, ब्रेन क्यान्सर लाग्दैन है। यो भनेको चाहिँ के त भन्दा यसरी शुद्ध महलाई चापेर बेलुकामा रेगुलर खाने मान्छेहरूलाई स्लिपिङ डिसअर्डर हुँदैन अनि यो 3-4 थरी रोगहरू चाहिँ लाग्दैन भन्छ। अनि अर्को कुरा के पनि भन्छ भने नेभर हार्ट एट्याक, कहिले पनि त्यस्तो व्यक्तिलाई हार्ट एट्याक आउँदैन भन्छ। किन त हार्ट एट्याक कहिले हुन्छ, प्रायः रातिमा हुन्छ होइन, प्रायः हार्ट एट्याक भएको चाहिँ रेसियो रातिमा भएको देखिन्छ, अरू बेला पनि हुन्छ हुन त, तर अलि बढी चाहिँ रातिमा भएको भनेर भन्छ होइन। तर त्यसरी मह खाने व्यक्तिलाई कहिले हार्ट एट्याक हुन्न भन्छ है, त्यसले चाहिँ हाम्रो मुटुलाई अनि ब्रेनलाई चाहिँ एकदम स्ट्रङ बनाउँछ भन्छ। अब यसरी हो मह खाने पनि। ए तपाईँले अरूमा केहीमा हालेर खाँदै हुनुहुन्छ भने अब सामान्य हाम्रो सुक्खा रोटीहरूमा ब्रेडमा दलेर खानु एकदम ठिक छ, त्यो पनि ठिक छ। तर कुरा के हो भने अति तातो चिजमा अनि पानीमा हालेर खानु चाहिँ त्यति राम्रो होइन क्या। अति तातो चिज अनि अति त्यो भन्छ नि तपाईँको पानीमा होइन, त्यो चाहिँ किन भन्दा त्यसले त्यो डाइल्युट गरिदिन्छ क्या, भन्नाले फिक्का बनाइदिन्छ होइन। जस्तो अब ब्रेडमा दलेर अथवा त्यो उसमा दलेर खानु भनेको त्यो त्यहाँ तापक्रम एप्लाई भएन, अब त्यो ब्रेडसँगै जान्छ नि। तर पानीमा हाल्दै गर्दा त्यो अलि भन्नाले कम्पेरिटिभली त्यो चाहिँ अलि त्यति राम्रो होइन। अब खाँदै गर्दा पनि यो तरिका जान्नु पऱ्यो, रातिमा सुत्ने बेला जिब्रोमा चापेर खानु पऱ्यो। थेरापिस्टको हैसियतले मैले जे कुरा पढेँ त्यही कुरा तपाईँलाई मैले यो भिडियो मार्फत सेयर गरिदिएको हो। अब भिरमौरीको महमा ग्राइनोटक्सिन भन्ने एउटा अति विषाक्त पदार्थ डिटेक्ट भयो भन्नाले ल्याब टेस्ट गर्दा चाहिँ त्यो पत्ता लाग्यो। त्यसको मानव शरीरमा असर के त भन्दा न्युरोटक्सिक एफेक्ट भनेको हाम्रो शरीरमा एउटा बिजुलीको जस्तो सर्किटको एउटा ऊ छ, सिस्टम छ, जसलाई हामी स्नायु प्रणाली भन्छौँ। स्नायु प्रणाली भनेको बिजुलीको जस्तो एउटा सर्किट हो, घरमा भएको बिजुलीको सर्किट जस्तो हो होइन। अब त्यो बिजुली जस्तो सर्किटलाई नै तपाईँको चाहिँ कोल्याप्स गरिदिने, हानि गर्ने, गम्भीर तपाईँको चाहिँ असर गर्ने भएको हुनाले त्यसलाई त्यो असरलाई के भनिन्छ, न्युरोटक्सिक एफेक्ट भनिन्छ। अनि त्यत्रो तपाईँको चाहिँ हाम्रो शरीरको सबभन्दा मुख्य चालक प्रणाली न्युरोन सिस्टमलाई नै त्यसले चाहिँ डिस्टर्ब गर्छ, त्यसले चाहिँ तपाईँको दखल दिन्छ भने अनि त्यो मह खानुहुन्छ भनेर ए हाम्रो बाबुबाजे त्यो खाँदै आएको भनेर भयो त, यो चाहिँ मूर्ख कुरा नगरिदिनुहोस् प्लिज। मेरो आम उपभोक्तामा तपाईँको भिडियो मार्फत मेरो सन्देश हो। मैले अघि नै भने जस्तो खाने विधि मिलाउनुहोस्, राति सुत्ने बेला अनिवार्य खानुहोस्, जिब्रो मुनि चापेर, अरू बेला खाँदै गर्दा पनि निक्लक्कै मह मात्रै चापेर खानुहोस्। भने हामीले हाम्रो अभियान चलाउने हो होइन, हाम्रो महमा चाहिँ हामीले मान्छेलाई प्रत्याभूत गर्ने हो। त्यो चाहिँ म प्रत्याभूत गर्न चाहन्छु। हेर्नुहोस्, यो आम भिडियो हेर्ने दर्शकहरूलाई म भन्न चाहन्छु होइन। अब त्यही हो सर, अरू केही पनि छैन यसमा।
ल ल हुन्छ सर, समय दिनुभयो, धन्यवाद तपाईँलाई।
हजुर धन्यवाद, धन्यवाद तपाईँलाई। आज म साँच्चै एउटा आन्तरिक रूपले एउटा हुन्छ नि टुरिङमा होइन, अब म चाहिँ यता बुटोलतिर निक्लौँ, हाम्रो पुरानो घुमेको ठाउँ होइन, हेर्दै हेर्दै जाउँ, मध्यपहाडी लोकमार्गलाई छिचोल्दै जाउँ भनेर एउटा मैले त्यो भनौँ न एउटा सङ्कल्प गरेर आज यो यात्रा गर्दै गर्दाखेरि आज तपाईँकोमा चाहिँ बस्ने मौका मिल्यो। अनि तपाईँले यो भिडियो बनाउन अपिल गर्नुभयो, म खुसी भएँ। किन भन्दा म फेरि महमा एकदमै प्यासनेट मान्छे, म धेरै ठाउँमा चाहिँ महको अभियान चलाएर हिँड्छु होइन। त्यसले गर्दाखेरि यो भिडियो बनाउन दिनुभएकोमा तपाईँ प्रेम सरलाई एकदमै धन्यवाद, आभार प्रकट गर्दैछु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
हस्, धन्यवाद। है त्यो साथीहरू, यो म चाहिँ अब फाल्नु भएन है, बहुमूल्य समय दिएर हाम्रो बिचबाट हाम्रो सन्त केसीजी गइसक्नु भएको छ। अर्को भिडियोमा फेरि भेटौँला, तब तकको लागि बाई बाई।